Hello guys, namaste from Khotang Kaseri and welcome back to my YouTube channel. आज चाहिँ म यहाँ हाम्रो महादेव थानमा हाम्रो पूजाआजा छ। यो चाहिँ हाम्रो के प्रचलन छ भने यो सिजनमा पानी नपरेपछि चाहिँ पानी मागेर चाहिँ महादेव थान, त्यसपछि देवी थानमा पूजाआजा गरेपछि पानी आउँछ भन्ने पुर्खादेखि आएको प्रचलनलाई, संस्कारलाई हामीले पनि अँगाल्दै पानी गाउँमा नपरेको हुनाले हामी चाहिँ पानी माग्न त एकदमै तम तयार अनि सबैजना दाजुभाइहरू भेला हुँदैछौँ, जसको चाहिँ भिडियो म बनाउन गइरहेको छु गाइस, किप वाचिङ। यो चाहिँ भित्र देवी र महादेवको लागि चाहिँ धुप पातीहरू चाहिँ फुलहरू चाहिँ छुट्याउने कार्य गर्दै हुनुहुन्छ भित्र भने पुजारी दाइले चाहिँ लगभग पूजा सुरु गर्दै हुनुहुन्छ।
सही हो।
के अरे खासमा चाहिँ यो हाम्रो के हुँदैछ अरे दाजु, आज भनिदिनु यहाँ।
हाम्रो
हजुर
पहिले महादेवमा हामीले गरेको आज मात्र होइन, पुर्खाले गर्दै ल्याउनु भएको।
Don't
हजुर
जतिसम्म यहाँ हामीले पूर्णे अगाडि गर्नु नहुने, पछाडि नै पूर्णे वैशाखे पूर्णे उभौली, अब त्यो बेला भनेको दुवागा भन्छ नि त हाम्रो।
हजुर
त्यति गरेपछि महादेवमा धुपबाती गर्ने, पानी माग्ने, यो गाउँको सबैमा रक्षा गरौँ भनेर उ गर्ने, धुपबाती अक्षतापाती भेटीपाती। त्यो पछि पाँच कन्या देवी हुनुहुन्छ उहाँ, अनि हामीले बलि दिने, यसै गरी पानी माग्ने, निम पूजा गाउँघरमा सबैलाई राम्रो सुरक्षा सुख शान्ति होस् भनेर हामीले गर्ने गरेको।
हजुर
हामीले अहिले नयाँ बनाएको होइन, पहिले बाबुबाजेहरूको पुर्खाले।
यो चाहिँ पुरा हजुर
अब
संस्कार चलिआएको।
त्यस्तो गरेर हामी सबै यति दाजुभाइहरू धुप अक्षतापाती भेटीपाती भएर गरेर अब जम्मा भइयो र गरिँदैछ।
ल
कोही आउनु भएन, हामी तपाईँ हामी भेला भएको छौँ।
हजुर। अनि अब कसरी पो मनाइन्छ के अरे मागिन्छ दाजु यो पानी सेउला अनि बच्चा केटाकेटीहरूलाई
अब भित्र धुपबाती गर्नुहुन्छ हाम्रो सबै चिजहरू, अब अक्षतापाती, त्यो पछि पानी खन्याउने, अनि हामी दायाँ बारो
चोभल छ कि म त भयो
घुम्ने?
महादेव घुम्ने 3 खेप। अनि यसै गरी यहाँ धुपबाती सबै सकेपछि पाँच कन्या देवी कहाँ गएर फेरि शरण पर्ने।
हजुर धन्यवाद दाजु। अब जे जे हुन्छ अब भिडियोमा आउनेछ होइन, भिडियो म बनाउने छु सबै होइन।
हजुर हजुर, धन्यवाद, मलाई सबै देखाउनु भयो होइन।
हस् दाजु, धन्यवाद दाजुलाई पनि।
गर्ने ठाउँदै छैन, डुल्छ मात्रै घुम्छ मात्रै।
गर्दा गर्दा के के गर्ने हो?
चाहियो
त्यसलाई त पारा आउँदैन। को त
कता
ढिलो छ क्या हाम्रो पूजाहरू चाहिँ नियम त पनि
अहिले फेरि छोटो बनाऊ भयो त, फेरि लामो बनाउँ त।
भयो त्यति आउँछ म
के अरे को भन् तेरो परिचय दे त, इङ्ग्लिसमा परिचय दे ल। म फर्स्ट बोय होइन 5 क्लासको।
My name is Sishir Rai. My name is Sishir Rai.
अनि
I am student.
त स्टुडेन्ट हो
शिशिर छेत्री होइन
त्यति मात्रै हो?
होइन होइन।
हो र
भन अझै अरू। त्यति नै हो, त्यति हो। त फर्स्ट बोयलाई आउने। My name is Sishir Rai, I am student, त्यति मात्रै हो। What's your school's name?
My school name is Shri Virodaya Adapur Vidyalaya Kaseri.
के भन्छ अरे त्यो दिन के थियो? ए भदौरेमा पञ्चोरी खाएर आएको दिन।
कहाँ सर्दिनकोमा होइन, सर्दिनकोमा कि कसकोमा पो हो?
अनि जाँदाखेरि नपर सिद्धिँदै आयो रहेछ। अनि 9, 9:30, 10 बजेसम्म बस्यो। हामीले साँच्चै अप्ठ्यारो पऱ्यो भनेदेखि पासँगले त गर्छन् क्या। अलिअलि
पानी माग्ने हो तिमीले? हो हो, ल ल, महादेवलाई पानी माग्नुपर्छ ल। तिमीले हामी सबैले।
अनि त कट्टर हिन्दू इन्डियाकोहरूलाई गर्दाखेरि अब मासु
त्यो मलाई त्यसो भन्ने त ऊ तिमीको लाहानछोरतिरको नेपाली।
पर्दाखेरि अलिकति ढिलो पो भन्नु है।
हामी नै चाहियो अरे, एकदम शुद्ध पढ्ने केटीहरू चाहियो अरे भन्नु।
सङ्कल्प गरेका कुराहरू
हर हर महादेव पानी देऊ देऊ भन्दै जानुपर्छ अबदेखि पानी। सुन्नुभयो? हर खरानीको डल्ला कति साह्रो, महादेवलाई पानी दिनु कति गाह्रो भन्दै जानुपर्छ।
उफ्रिँदै जानु पर्यो।
नुहाइमा।
जस्तो त्यस्तै छु। जहाँ गयो तराई गयो भने तराईकै भाषा जान्नु पर्यो, पश्चिम गयो पश्चिमको कहाँ।
लु ल आऊ।
वाखाइ दानी।
लु
बिस्तारै।
हर हर महादेव।
एकछिन।
हर हर महादेव।
पानी देऊ देऊ, खोइ सबैजना भित्र आउनु पर्यो। वाखाइ जाने, वाखाइ जाने। वरिपरि वरिपरि मन वरिपरि घुम्नु,
घुम्दैन, घुमन, बिस्तारै बिस्तारै।
बाहिर बाहिर वरिपरि घुम्नु। दानी पानी छ टाउकोमा। ल ल ल ल ल, घुम घुम छिटो।
लाउँदैछ।
खोइ त हर हर महादेव पानी देऊ भन, खोइ त, खोइ भनेको, खोइ भनेको। हर हर महादेव पानी देऊ देऊ। खोइ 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 तिमीहरूले मागेको पानी। हर हर महादेव पानी देऊ देऊ, हर हर महादेव पानी देऊ देऊ, महादेव पानी देऊ देऊ, हर हर महादेव पानी देऊ देऊ।
खै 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 हर हर महादेव पानी देऊ देऊ। खरानीको डल्लो कति साह्रो, महादेवलाई पानी दिन कति गाह्रो। हर यता पनि खेद्नु पर्यो।
ल ल ल
हर हर टाउको टाउकोमा टाउको टाउको जाउँ न, लड्नु जाऊ।
ल ल ल ल ल ल।
हर हर महादेव पानी देऊ देऊ सबैलाई। ए महादेव पानी देऊ देऊ। खनाउनु न दाइलाई, खनाउनु दाइलाई। हर हर महादेव।
हर हर महादेव पानी देऊ देऊ, यतिले त पुगेन अझै थपिदेऊ। मार्छेको महादेव पानी देऊ देऊ।
तिमी भयो भयो भयो।
हो यो तल ए लाग्यो लाग्यो
पानी माग्यो, अब पानी आउँछ। स्कुल जानेहरू स्कुल जान्छ। अब हामी देवी थान जान्छौँ हामी चाहिँ फेरि।
खोइ जान्छन् जान।
महादेवलाई शक्ति बल पानी माग्ने काम सकिएको छ। अब हामी देवी थानमा जान्छौँ। महादेव थानमा पानी माग्यो अरे। अब हामी पाँचकन्या देवी थानतिर पुनः पानी माग्नुको लागि जाँदैछौँ।
पोखरीमा लड्छौ, यताबाट आऊ पऱ्यो, पोखरीबाट आऊ।
त्यो बाटो नहिँड्नु है।
भतिजोलाई भेट्यो घाँस काटेर राखेर पानी माग्नु आउनु तल है, पानी माग्नु देवी थानमा। अँ उहाँ आउनु ल, यो राखेर ल।
महादेवले पानी दिनु कति गाह्रो, खरानीको डल्लो कति साह्रो, महादेवलाई पानी।
पानी माग्नु किन नआएको? पानी माग्नु किन नआएको? लप्सी बोटे बुहारी घाँस काट्न आउनु भएको? खोइ त घाँस त छैन त अनि। ए यतातिर तलतिर बेसीतिर त निकै छ घाँसहरू। ल ल देवी थान हो यो, देवी थान। अब हामी यहाँ जान्छौँ। हाम्रो पुजारी साइला दाजु घर। अब यहाँबाट देवी थानतिर प्रस्थान हुन्छ। ल हामी देवीको शरणमा आइसकेको छौँ। अब पुजारी दाजु आउँदै हुनुहुन्छ, त्यसपछि फेरि पूजाआजा गरेर पानी माग्ने काम हुन्छ। यस्तो छ यहाँको बाहिरको संरचनाहरू। यहाँ चाहिँ ठुलो उ छ यो सिमल, यहाँ हामी लुक्थ्यौँ केटाकेटी, अहिले त अलिक भरिए जस्तो छ। त्यो ठुलो छ।
यस्तो भएछ ए।
कसले पोतेहरू पनि त्यहाँ राखेको?
यस्तो आएको।
कसले?
खै कसले हो?
ए बाबा।
हिँड्दैन भोक लाग्यो क्या हो हिँड्नु।
गाडी हो हामीले त ल्याउनु पर्यो।
देवी चन्द्रको छोरी मौसम राई।
छेउमा ल्याएर राखेको छ कि?
हजुर, त्यो मैले चढाएको अस्ति सानो बद्दो रहेछ। उ त्यो नयाँ
मेरो काम सबै एक एक मिनट भनेको सबैलाई।
के भन्छ? के भनेको?
भनेको मौसमले हो, thank you भनेको। ए के अरे मौसम अरे नात ए जिना मौसम भन्छु।
राँगा ठुल्ठुलो राँगा यसरी चढ्छ भने माछा
खोइ हेलो हेलो, खोइ फोन खोइ मोबाइल। जेठालाई फोन गर्नु त, जेठालाई फोन गर्नु न, कल्याणलाई। गर्नु न, तपाईँ गर्नु न, बोलाउनु साकेलामा चामलिङलाई, बाबालाई, कल्याणलाई। सुनेन। ए मोबाइल।
खान आँखामा खोइ बोलेन कला हाम्रो भतिज हो उहाँ चाहिँ होइन। कति कति वर्ष पुग्नु हो? 60 क्रस हुनु होला। ए भनेपछि 60, 62, 63। ए होइन, के को 62 चाहिँ 70 भयो त, 72। उहाँ चाहिँ एकदमै 72 वर्ष पुगिसक्नुभयो। एकदमै समयलाई अलिक उहाँ चाहिँ डिसेबल, बोल्न सक्नुहुन्न, तर उहाँ चाहिँ समयअनुसार हिँड्नु खोज्नुहुन्छ। पहिला पहिला एफएम रेडियोहरूको फेसन आएको थियो, त्यति बेला एफएम रेडियो बोक्ने अनि यत्रो क्यासेट प्लेयर बजाउँदै हिँड्ने। फेरि उहाँको प्रब्लम चाहिँ के छ भने कान पनि सुन्नुहुन्न। अनि अहिले मोबाइलको जमाना आयो, मोबाइल बोकेर हिँड्नुहुन्छ डिजिटल, तर उहाँ कान सुन्नुहुन्न। फोन उठाउने गर्नु चाहिँ होइन, त्यत्तिकै स्टाइलको लागि मात्रै बोक्ने गर्ने। फोनमा बोल्नु भएको उहाँ एक्टिङ कान सुन्नुहुन्न, अरूले बोलेको देखेर गरेको देखेर त्यसै गर्नुहुन्छ। महादेवलाई पानी मागिसकेको छौँ हामी। अहिले देवी थानमा पूजा गर्दै हुनुहुन्छ दाजुले, पानी माग्दै हुनुहुन्छ। जस धुम्मिएर आउँदैछ, पानी पर्छ होप गरौँ। एकदमै यो खडेरीले चाहिँ अहिले कृषक अबहरूलाई चाहिँ विशेष गरी धान मकै एकदमै गाह्रो बनाएको छ। बारीको त मकै नै त अब छर्नु नै पाएको छैन अहिलेसम्म पनि। अब यति बेला चाहिँ 1 फिटको भइसक्नु पर्ने यस्तो छ, पानी नपरेर। गाउँमा कहिले आउने अरे?
बाहिरको बात
जेठको आज 18 गते 18 गते आज त अष्टमी तिथिमा यो तिमीलाई बलबान पानी माग्ने विषय लिएर बलबान माग्दै आएको छौँ। परेको छौँ, सेवा गर्ने सेवा त सारेको छौँ, पासी सारेको छौँ, बलबान र यो ठाउँमा र जग्गा जमिन आपतकालीन परेकोले यो बाउन्डर सारेर तिमीलाई आज गुहार त माग्दै यो पानीको गुहार माग्दै आज पानी माग्ने विषय लिएर आएको छौँ।
यहाँ कत्रो काट्ने यत्रो भएको खाइदाने साकेला सिपिया खाइदाने उनुवा खापैदिना खापैदाने बैदाने हर हर
बैदाने वाखा बैदाने।
हर हर साकेला सिपिया वाखाइदाने वाखाइदाने।
सर्जिन पनि माग त, पानी माग त।
साकेला देवी वाखाइदेऊ वाखाइदेऊ।
वाक्कै पानी मागेको अब बाबु आइपुगेछ। ल पानी आउँछ है, धुमिँदैछ अहिले नै, धुमिन सुरु भइसक्यो।
एक त रेमी घर त
माग माग एकचोटि त्यहाँबाट भन्न, पानी माग न।
धेरै छ त अहिले त।
साकेला सिप्तीवालाई पानी माग्दा त्यही हो। यहाँ
ए आओ न, खाएको भए त्यो परानी जातले नखाइ हुँदैन नै।
मन सफा बनाएर आउनु त,
यही मुख जुठो एक मुख चोखो,
मन सफा बनाएर आऊ न।
म त के खाएको?
नखाइकन कोही हुँदैन।
भट्टाउनु है, भट्टाउनु।
खराइदिनुहोस् न कसैले।
ओखै दाने, ओखै दाने, ओखै देऊ। यता यता दाजु, अब यता।
साकेला देवी
वाबिदानी, देवी वाबिदानी।
बाहिर खराइदिउँ कि
होइन, यहाँबाट, यहाँबाट, यहाँनिर, यहाँबाट, यहाँबाट।
यहाँबाट खनाउँदा पनि हुन्छ। सबै यो पानी त सक्नुहोस् है।
टाउकैमा खनाइदिनु न, टाउकैमा खनाइदिनु न। भिज्ने गरी क्या, भिज्ने गरी नि लगाइदिनु, भिज्ने गरी।
अब भित्र हो नि त, अनि हो
भिजाउने नि त पानी माग्ने। अब
जोगाइ
मागेपछि आउँछ नि त।
नाचेको
पानी माग्दा एकचोटि कसरी माग्दो रहेछ? सबैले मागिसक्यो अघि। यता हेर न,
खाइदियो भने
उसले पानी मागेको हेर, भिज्यो नि, अब पानी आउँछ।
अनि तपाईँले हराउनाले एकचोटि कोर्की के चुटे खुसी
पानी पानी।
पानी मागेको है तिमीले, है पानी मागेको नि?
हजुर
के भनेर पानी मागेको भन त, के भनेर
हजुर कोपा भन्नु।
बिर्स्यो?
हजुर म पानी मागेको कोपा भन्नु, कोपा भन्छ उहाँ तर धामी
बाख्रा पक्रिन्छ।
यो दोष दशमी केही छैन, लाग्दैन फाल।
आकाशदेखि धरतीसम्म धरतीदेखि यता महासागरदेखि हिमाल पर्वतहरूसम्म रक्षा सुरक्षा र पारदर्शी र शिष्टाचार पनि र यसमा त चारको साथसाथै दाता भोक्ता भक्तजनहरू त सबै त्योबाट शिष्टाचारको।
पूजाआजा पनि गरियो, महादेव थानलाई पनि माग्यो पानी, देवीलाई पनि माग्यो। अब के अब आउँछ होला त पानी?
आउँछ नि अब, नआई त डरै छैन।
आउनु पर्यो नि होइन, नआए भएन होइन त मेरो दाजु।
हजुर आउँछ भाइ, नआई त डरै छैन नि।
आउनुपर्छ भन्ने विश्वास छ, आस्था राखौँ, विश्वास।
लु दाजु टिका लाउँ।
लगाउने
त्यो औँलाले त नलाउनु त टिका दाजु।
यो औँला
यसले अम्ला यसरी ने टिका लाउँछ
उता केटाहरू यतिका है नानी हो।
ने दाजु ओ ने काइला तिमी पनि अब लगाइदेऊ न त च्याट्टै पारेर ने फुट।
पर्छ, पर्नु पर्छ, हजुर, जसरी पानी पर्नु पर्छ,
ठुलो सहाय छैन
पानी पर्छ, अब पर्छ, पुरै धुमेर आएको छ, पानी पर्छ, पर्नुपर्छ, किनभने प्राकृतिक ऊ हो।
हिजो पनि पिसुसा अस्ति पनि पानी परेको होइन छैन पचाएको, तर ठुलो पर्नु सकेको छैन।
अब हामीले उब्जाएर खानु, बाली नाली लाएर खानु भनेको पनि प्राकृतिक कुरै हो। सो पानी पर्नु भनेको पनि प्राकृतिक ऊ हो। अब पानी पर्नुपर्छ, खेतीपातीहरू हुनु पर्यो, पूजाआजा सबै गरेर
ठुलो पर्नु
होइन खै पाठा
सकिसकेको छ। अब हाम्रो घर जाने काम हुन्छ, एकछिन यहाँ केही हुन्छ जस्तो ढिलो।
आएको मैले देखेँ।
Alright, thanks guys भन्दै मेरो यो भिडियो चाहिँ इन क्लोज गर्छु। See you in the next video. Hi त बाई।